हो प्रियजन, के गरे हो?
को तपाईँको प्रिय जन्तु?
चञ्चल शर्मिला मेरो बुढी
त्यस्तोहरू नखिच्नु न।
के गरेको?
धान नाच्दै
थोट्नेसँग थोट्नेलाई जित्दैछ भने धान नाचमा थोट्नेले जित्यो भने गाह्रो हुन्छ है।
वाक्कै लाग्ने रहेछ नि।
वाक्कै गाह्रो रहेछ है साथी हो। यति सकिँदैछ, अब यता माथि बाँकी छ त हो।
हेर्नु न अनि यो चाहिँ जस्तो राख्थ्यो त्यस्तै उम्री निस्केपछि चाहिँ के गर्नु?
जस्तो राख्यो त्यस्तै नि हो। यहाँतिरको यिनीहरू पोहोर भाँचिदियो, फेरि त्यहाँ हाँगाबाट जरा हालेपछि त होइन
यो त यो जतिको रड्डी त म त केही देखिनँ है। रत्नेउलो बरु
उखाल्दा जान्छ होला।
रत्नेउलो नि त रत्नेउलो।
कस्तो त यस्तो हुन्छ भने थाहा पाइएन। मजाले फाट्दै अलैँची फेर्न लाग्छ भने त्यही पो होइन। यसको भित्र जरा चाहिँ पुक्कुक्कै हुन्छ नि।
कहिले केलाइसक्यो यो पाखा अनि?
तरिकाले त अनि गाह्रो त भयो त हौ। के उपाय गर्नुपर्ने हौ?
अब त यसलाई त बिस्तारो धैर्यले यही होला नि उपाय।
धैर्यले काट्नु सिवाय केही देखिन अरे। सरू काबु नै
यता
यो ठुट्नेले
यस्तो जरिएको छ। अब अलैँची कहाँ हराएको छ त नि अनि बिचरा यस्तो यहाँ रहेछ यस्तो यस्तो भित्र अनि पलाउनु त कस्तो राम्रो मुना पलाएको छ।
त्यही त हो। हो त
अनि यो थोत्ने नै अनि छैन छेकी पठाएको
साह्रो रत्नाउनु भन्दा धेरै हो। यस्तो छ साथीहरू, अब नयाँ बारीमा
गाह्रो रहेछ क्या।
यत्रो दुःख गरिरहेका छौँ, यत्रो सङ्घर्ष गरिरहेका छौँ। सङ्घर्ष गरे दुःख गरे अनुसार अब
मेहनत भन्नु न हौ कस्तो
मेहनत गरे अनुसार फल दिने हो कि नदिने हो? कहिले फल फल्ने हो? 3 वर्षमा त फल्छ भन्छ,
हुँदैन यो त 3 वर्षमा।
फल्दैन।
यो थोत्नेले नै मल सबै फालेको राखेको।
त्यो राखेको थिएँ, त्यो त राखेको थिएँ पातलोमा,
हुन्छ हौ पलाउँछ कि चिचिकाको यो पनि मलहरू चाहिँ गर्छ।
पातलो। ए अँ यता पनि छ रहेछ उतिस, यसले भ्याउँछ
चिसीको पनि लोभ पाकाको पनि लोभ नाचिसी नापा
पातलोको चाहिँ यत्रो यत्रो। यसलाई मास्नै गाह्रो रहेछ कि साथी।
कहिल्यै जानिएन नि यसको बिहोरा।
भन्दा त जानिएन त, पोहोर काट्दै झारिराखियो।
बिहोरा चाहिँ जान्नु पर्ने रहेछ होइन।
त्यही हाँगाबाट फेरि जरा हानेपछि त झन् साह्रो फैलिँदो रहेछ नि। हेरौँ त,
ए साह्रै पो लागिगएछ अलि
चुटाइ चाहिँ भेट्छ होला नि, चुटाइ चाहिँ यस्तो मलाई अनुहारमा,
यसो मात्रै गर्नु खोजेको त। खै है तपाईँको अनुहारमा
ए मेरो आँखाको छेउमा रहेछ भने यस्तो।
नाक होला, यत्रो नाक मात्रै बोकेर।
जबरजस्ती साथीहरू यता तल अब यसरी हामी सकेर ल्यायौँ।
तपाईँको यो नै क्यामेरा खिचाइ नै गरेको हुन्छ अनि हल्लिराखेको हुन्छ।
यता चाहिँ अब यता चाहिँ बाँकी छ कि उकालो।
ह बुढो पोहोर रोपेको देखाएको थियो नि त भिडियोमा। त्यो बारी चाहिँ यस्तो घिनलाग्दो भएको थियो।
तर उतिस चाहिँ कस्तो मजाले बाँचेको, आमामा कस्तो राम्रो हुर्केको कि।
आमामा है
यहाँ हेरौँ न साथी हो नि, यो 1-2 वर्ष भयो, यो 2 वर्षमा यस्तो भयो नि। बाक्लो न बाक्लो छ सबैले भन्छ, त्यही भएर छाड्दै छाड्दै गरेको नि। अलैँचीलाई अलिक काम लाग्दैन अरे भनेर।